कार्यक्रमका सञ्चालक टिकाराम विष्टज्यूलाई यो हरिबोधिनी एकादशीको अवसरमा लाग्ने चौरजारी नगरपालिका वडा नम्बर 2 मा यो ऐतिहासिक मेलाको शुभारम्भ भएको छ। कार्यक्रमका अध्यक्ष, कार्यक्रमका प्रमुख अतिथि एवं 2 नम्बर वडाका वडाध्यक्षज्यू, यो कार्यक्रममा उपस्थित वडा नम्बर 1 का वडाध्यक्षज्यू, त्यसै गरेर इलाका प्रहरी इलाका प्रशासन कार्यालयका कार्यालय प्रमुख तोषराज केसी सर, त्यसै गरी इलाका प्रहरी कार्यालय लगायत यहाँ उपस्थित सबै अतिथि सहित सबै महानुभावहरूलाई नमस्कार व्यक्त गर्दछु। यो हिन्दू धर्मावलम्बीहरूका विभिन्न चाडपर्वहरू, विभिन्न अवसरहरू अनुसारका कार्यक्रमहरू आयोजना हुने गर्छन्। तिनै मध्येको एकादशी मध्येको एउटा महत्त्वपूर्ण एकादशी भनेको यो हरिबोधिनी एकादशी पनि एउटा महत्त्वपूर्ण पर्वको रूपमा मानिन्छ। त्यही अन्तर्गत यो चौरजारी नगरपालिकाको वडा नम्बर 2 मा लाग्ने यो शंखपीपल मेला आफैमा एउटा अत्यन्त ऐतिहासिक र महत्त्वपूर्ण ठुला मेला मध्येको एउटा मेला रुकुम जिल्ला अन्तर्गतका डिग्रे मेला र चौरजारीको शंखपीपल मेला भन्ने चाहिँ हामीले पहिलेदेखि सुन्दै आएका थियौँ र अहिले पनि त्यो खालको चाहिँ स्तर यी मेलाले त्यो खालको चाहिँ उचाइ कायम गर्दै आएका छन्। एउटा विगतमा मेला पर्व भनेको आफैमा एउटा जति बेला सूचना सञ्चारको पहुँच थिएन, त्यो पहुँच नहुँदाखेरि एउटा मेलालाई उत्सवको रूपमा एउटा जमाघट हुने ठुलो एउटा सूचना सञ्चार सम्प्रेषण गर्ने एउटा थलोको रूपमा, एउटा सूचना सेन्टरको रूपमा समेत मेलालाई लिइन्थ्यो। त्यो मध्येको चाहिँ शंखपीपल मेलामा गयो भनेपछि त्यहाँ आफ्नो आफन्तजन अथवा आफ्नो साथीभाइ इष्टमित्र कसलाई भेट्नुपर्ने त्यहाँ अवश्य भेट हुन्छ भन्ने खालको एउटा सोच, त्यो खालको चाहिँ एउटा तत्परता लगाएर यो मेलामा आउने हो भनेपछि त्यहाँ एकदम भेट हुने र आफ्ना सुख दुःख सन्चो बिसन्चो के छ भन्ने कुराको खबर आदान प्रदान गर्ने एउटा महत्त्वपूर्ण लामो समय चाहिँ त्यो खालको चाहिँ इतिहाससँग यो मेलाले चाहिँ सम्बन्ध राख्दै आएको थियो। पछिल्लो समयमा सूचना प्रविधिको विकास भएसँगै अलिकति त्यो भेटघाट मात्रै भन्दा पनि मनोरञ्जनका लागि मेलामा केन्द्रित हुने खालको चाहिँ जो खालको एउटा परिस्थिति बन्दै गयो, त्यहीले चाहिँ अहिले कुनै मेला चाहिँ एकदम उत्साहवर्धक रूपले चाहिँ ठुलो सङ्ख्यामा बढ्दै जाने र कतिपय चाहिँ लोप हुँदै जाने स्थिति पनि रहेको छ। यही सन्दर्भमा चाहिँ यो चौरजारीको यो शंखपीपल मेलामा पनि विभिन्न प्रतियोगितात्मक कार्यक्रमहरू आयोजना गर्ने, एउटा मनोरञ्जनात्मक हिसाबले पनि र एउटा चाहिँ यसलाई जमाघट गर्ने दुवै तरिकाबाट यसलाई व्यवस्थित गर्ने तरिकाले जो यो 2 नम्बर वडाको आयोजक कमिटीले यो मेलालाई व्यवस्थित गर्ने जमर्को गरेको छ। फुटबल प्रतियोगिता, त्यसै गरेर चाहिँ यहाँ अन्य यो सांस्कृतिक झाँकीहरूलाई चाहिँ पुरस्कृत गर्ने कुराहरू, ब्याडमिन्टन प्रतियोगिता लगायतका यो प्रतियोगितात्मक कार्यक्रमहरू पनि एकातिर छन् भनेपछि हाम्रा परम्परागत रूपमा आज यो मेलामा चाहिँ विशेष गरी मेरो मान्यता चाहिँ के छ भन्दाखेरि यो परम्परासँग जोडिएको, हाम्रो इतिहाससँग जोडिएको, हाम्रो रहनसहनसँग जोडिएको भएको कारणले हाम्रा आफ्नै मौलिक संस्कृतिहरू, हाम्रा चाहिँ यहाँका नाचहरू, हाम्रा टप्पा नाचहरू, यहाँको चाहिँ हाम्रो बनगाडी सिँगारू नाचहरू, सोरठी नाचहरू, मयुर नाचहरू यस्ताले चाहिँ प्रश्रय पाउनुपर्छ र यहाँ थुप्रै हाम्रो रुकुम जिल्ला सहित छिमेकी जिल्लाहरूबाट पनि यहाँ ठुलो सङ्ख्यामा मेला भर्नको लागि आउने, आन्तरिक पर्यटन प्रवर्धन गर्ने, यहाँको व्यापार व्यवसाय उत्पादनलाई बजारीकरण गर्ने, हाम्रा कला संस्कृतिहरूलाई चाहिँ प्रचार प्रसार गर्ने र यो मेलालाई एउटा चाहिँ मनोरञ्जनात्मकताका साथै यसलाई पर्यटनसँग पनि जोडेर अझ व्यवस्थित तरिकाले चाहिँ लिनुपर्छ भन्ने चाहिँ लागेको छ। त्यही सिलसिलामा आयोजना गरिएका यी कार्यक्रमहरूले यसलाई चाहिँ व्यवस्थित गर्ने कुराले यसलाई चाहिँ शान्ति सुरक्षाको दृष्टिकोणले पनि हाम्रा चाहिँ उत्पादनलाई, हाम्रा चाहिँ कलाहरूलाई पनि प्रचार प्रसार गर्ने दृष्टिकोणले पनि यिनलाई हामीले आज थप व्यवस्थित गर्न सक्यौँ भनेपछि आज यसलाई एक दिन मात्रै होइन, आज हप्ता दिनसम्म पनि यसलाई सञ्चालन गर्ने तरिकाले चाहिँ सोचियो भनेपछि यसले अर्थतन्त्रको चाहिँ परिचालन, मनोरञ्जनका साथै हरेक क्षेत्रलाई चाहिँ यसले चलायमान बनाउन पनि महत्त्वपूर्ण भूमिका खेल्छ। त्यो कारण यहाँका चाहिँ व्यापारी व्यवसायहरू, हामी स्थानीयवासीहरू सबैले यसलाई व्यवस्थित अनुशासित रूपमा यहाँ हुलदङ्गा, होहल्ला, झैझगडा, अवाञ्छित गतिविधि होइन, एउटा सभ्यताको चाहिँ चौरजारीमा चाहिँ सभ्यतापूर्ण तरिकाले, शान्तपूर्ण तरिकाले, अनुशासनपूर्ण तरिकाले त्यहाँ कार्यक्रमहरू आयोजना हुन्छ। त्यहाँका चाहिँ मेला पर्वहरू चाहिँ आयोजना हुन्छ। त्यहाँका पब्लिकहरूको, त्यहाँका स्थानीयवासीहरूको चाहिँ संस्कार सिक्न लायक छ, अनुकरणीय छ भन्ने तरिकाले चाहिँ हामीले त्यो खालको अनुशासन प्रदर्शन गर्न सक्यौँ भनेपछि हाम्रो महिमा, हाम्रो गरिमा, हाम्रो छवि, हाम्रो चाहिँ पहिचान एउटा अनुकरणीय हुन्छ, प्रशंसनीय हुन्छ। त्यसका लागि चाहिँ सबै यहाँ युवादेखि लिएर सबै आज यसमा सबै सचेत, सजग र सक्रिय हुन चाहिँ जरुरी छ। त्यसका लागि हामी एउटाले मात्रै गरेर होइन, यहाँ एउटाले मात्रै चाहेर, यहाँ प्रहरीले मात्रै चाहेर यहाँ शान्ति सुरक्षा कायम हुने, एउटा चाहिँ व्यवसायले मात्रै चाहेर चाहिँ बजार व्यवस्थित हुने, कालो बजारी नियन्त्रण हुने भन्ने हुँदैन। त्यसका लागि सबै उपभोक्तादेखि लिएर यहाँका स्थानीयवासीदेखि लिएर बजार क्षेत्रमा, त्यस्तै गरी चाहिँ शान्ति सुरक्षाको दृष्टिकोणमा पनि सबैले चाहिँ यो शान्ति सुरक्षा कायम गराउने हाम्रो दायित्व हो भन्ने चाहिँ हामीले सोच्यौँ भनेपछि मात्रै यो राम्रो र सभ्य बन्छ। एउटा सबैले एउटा जिम्मेवारी भन्दा पनि सबै नागरिकले आफ्ना जिम्मेवारीमा चाहिँ हामी प्रतिबद्ध भयौँ भनेपछि, हामी अनुशासनमा रह्यौँ भनेपछि सबैभन्दा ठुलो उपलब्धि त्यहीँबाट चाहिँ सुरुवात हुन्छ। सबै मिलेर सहकार्य गरौँ। त्यसका लागि चाहिँ चौरजारी नगरपालिकाले पनि यस्ता हाम्रा परम्परागत चाडपर्वहरू, मेला पर्वहरू यिनीहरूलाई चाहिँ संरक्षण गर्ने, तिनलाई चाहिँ जगेर्ना गर्ने, प्रचार प्रसार गर्ने, यो कला संस्कृति बिगाउने, अन्य विकसित देशहरूमा पनि थुप्रो सङ्ख्यामा पर्यटकहरू चाहिँ त्यहाँ जाने हुन्छ। हामी भएको चिज पनि बिकाउन नसक्ने स्थिति छौँ। अर्काको नक्कल गर्ने, आफूमा भएको क्षमतालाई चाहिँ प्रस्तुत गर्न नसक्ने, प्रदर्शन गर्न नसक्ने, त्यसको लागि उपयुक्त वातावरण बनाउन नसक्ने कारणले पनि हाम्रो अर्थतन्त्र चाहिँ सही तरिकाले परिचालित हुन सकेको छैन, आकर्षण गर्न चाहिँ सकिराखेका छैनौँ। त्यो कारणले चाहिँ हाम्रा सम्भावनाहरू खोजी गर्ने, हाम्रा चिजलाई चाहिँ बिकाउने तरिकाले चाहिँ लाग्नुपर्छ। त्यसका लागि चाहिँ नगरपालिकाले हाम्रो नीति कार्यक्रममा, हाम्रा बजेटहरूमा पनि यस्ता परम्परागत मेलाहरू जगेर्ना गर्ने, आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने, रोजगारीका अवसरहरू सिर्जना गर्ने, अर्थतन्त्र परिचालन गर्ने भन्ने कुरा हुन्छ। त्योसँग पनि यसले सम्बन्ध राखेको छ। त्यसका लागि चाहिँ नगरपालिकाले सहकार्य समन्वय गर्ने कुरा, आवश्यक चाहिँ व्यवस्थापनमा सहजीकरण गर्ने सबै कुरामा चाहिँ हामी लाग्नेछौँ र आगामी दिनमा आजलाई भव्य रूपमा, आज व्यवस्थित रूपमा, लाई व्यवस्थित मञ्चसहित, व्यवस्थित प्रचार प्रसारसहित आज हप्ता दिन, 15 दिन, महिना दिन अगाडिबाट नै आज यसलाई व्यवस्थित गर्न सकेर यो कर्णाली प्रदेशकै यो सुविधा सम्पन्न अलिकति सहज ठाउँ भएको कारणले यसो हेर्दा चाहिँ रुकुम पश्चिम जिल्लामा पर्ने भए तापनि यो सेन्टरको हिसाबले चाहिँ सल्यान जिल्ला, जाजरकोट जिल्ला होइन, अब चाहिँ यातायातको पहुँच पुगेसँगै सुर्खेतबाट होइन यता पूर्वी रुकुम रोल्पा समेतबाट पनि यहाँ सजिलै आउन, रोल्पाबाट पनि यहाँ आउन सजिलै आउन सकिन्छ। त्यो कारणले यसको सम्भावना प्रचुर भएको कारणले चाहिँ यसलाई व्यवस्थित गरेर जानमा सबैले हातेमालो गर्नुपर्छ। त्यसका लागि सोच चाहिन्छ, योजना चाहिन्छ। त्यस्तो खालको योजना सोचलाई यो जो युवाहरूले अगाडि बढाउनु भएको छ, यसलाई आज व्यवस्थित तरिकाले लिनको लागि समयमा यसले योजना बनाएर अगाडि बढेको खण्डमा हामी यसलाई व्यवस्थित गरेर अगाडि बढ्नेछौँ भन्ने चाहिँ प्रतिबद्धता व्यक्त गर्दछु र यो मेलाको चाहिँ सफलताको भव्य शुभकामना व्यक्त गर्दै आगामी दिनमा पनि हाम्रो सधैँ सहकार्य र समन्वय हुनेछ भन्ने भनाइसहित मेरो मन्तव्य अन्त्य गर्छु। धन्यवाद, नमस्कार।